बाबु उता हेर त, उता हेर त।
ऊ हेर त।
उ ए ए ए पाइ गरम लाए, पाइ गरम लाए, नरो छोरो नरो।
हेर त।
यही हो मेरो चाहिँ घरेली, मैले चाहिँ किनेको। अनि यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। अनि मेरो बुवा चाहिँ एकदम बुढो हुनुहुन्छ, तर पनि एकदम धेरै सहायता गरिराख्नु भएको छ। Hi guys, welcome back to my new vlog video. आजको भ्लग भिडियोमा तपाईँलाई स्वागत छ। आज पनि नयाँ भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। साथीहरू, मैले चाहिँ होइन अनि भ्लग भिडियो नबनाएको चाहिँ लगभग होइन एक वर्ष भइसक्यो होइन। अनि एक वर्षदेखि चाहिँ मैले भ्लग भिडियो बनाएको छैन। मैले चाहिँ रिभ्यू भिडियो बनाउँथेँ। अनि रिभ्यू भिडियोमा चाहिँ मलाई एकदम धेरै साथ सपोर्टहरू, मायाहरू चाहिँ तपाईँहरूले दिनुभएको थियो होइन। अनि मैले चाहिँ भ्लग भिडियोहरू बनाएको थिएँ पहिला चाहिँ। त्यति बेला चाहिँ म कहाँ थिएँ भन्दाखेरिमा चाहिँ म इन्डियामा थिएँ। अनि इन्डिया गोवा भन्ने ठाउँमा। अनि त्यति बेला चाहिँ मैले भिडियो चाहिँ बनाउँथेँ है। अनि मैले चाहिँ युट्युब च्यानल पनि मैले इन्डियामै खोलेको थिएँ होइन। अनि फाइनली चाहिँ म चाहिँ अहिले कहाँ आएको छु भन्दाखेरिमा चाहिँ म घरमा छु, देख्न सक्नुहुन्छ। अनि यो म चाहिँ अहिले ल्यान्टोला घरको टपमा छु। अनि यो घर चाहिँ मेरो दाइको घर हो। अनि देख्न सक्नुहुन्छ है। अनि यस्तो टपमा छ कि होइन। अनि एक तलाको घर छ, देख्न सक्नुहुन्छ। तलदेखि यहाँ माथिसम्म चाहिँ एक तलाको घर छ। अनि के छ भन्दाखेरिमा चाहिँ हाम्रो यो घरको जस्ट नजिक चाहिँ स्कुल पनि छ क्या, बोर्डिङ स्कुल छ होइन। अनि बोर्डिङ स्कुलमा चाहिँ बच्चा बच्ची चाहिँ पढ्ने गर्छन् है। अनि यहाँ चाहिँ मेरो सानो छोरा छ होइन। तपाईँहरूलाई चाहिँ मैले मेरो छोरालाई चाहिँ म देखाउँछु भनेको थिएँ मैले चाहिँ होइन। फाइनली मेरो छोरा देखिसकेको छ। बाबु चाहिँ रोइरहेको छ। बाबु छोरा, मेरो छोरा चाहिँ रोइरहेको साथीहरू है। अनि मेरो वाइफ चाहिँ यिनी हुन् है। अनि यसो हाई भनिदिएको छ।
हाय, के आयो?
तिम्रो चाहिँ तिम्रो खै रोक त, रोक त।
के भन्छ?
यो माथि, यो त यस्तो माथि गर। मेरो वाइफ यिनी हुन् होइन। अनि देखाउ त, यो
बोलाउनु लाउनु बाबुलाई लाउनु त।
बाबु आइज, बाबु छोरो आयो त। कस्तो समाउँछु म, मलाई पनि गाह्रो हुन्छ क्या।
जाऊ त सानो।
बाबु आऊ त। मेरो छोरा चाहिँ रोइरहेको साथीहरू है। अनि बाबु, बाबु उता हेर त, उता हेर त।
ऊ हेर त।
उ ए ए ए पाइ गरम लाए, पाइ गरम लाए, नरो छोरो नरो।
हेर त।
त्यहाँ चाहिँ मेरो छोरा चाहिँ रोइरहेको छ। बाबु किन रोको बाबु तिमी? छोरो किन रोको के? रोनी नै बाबु, बाबु लौ लौ बाबु यता हेर त छोरो बाबु। ए
कस्तो हेर त, हाई हेर, हाई हेर।
हाई गिज्जे।
हाई।
ए हे मेरो छोरो चाहिँ रोइरहेको साथीहरू। यहाँ चाहिँ धान छ, यो देख्न सक्नुहुन्छ है। धान चाहिँ हामी सुकाइरहेको छौँ होइन। अनि त्यस पछाडि हाम्रो यहाँ भाउजू हुनुहुन्छ। भाउजूले के गर्नु लाग्नु भएको? भाउजू के गर्दै हुनुहुन्छ?
केराको चिप्स बनाउनु।
ए केराको चिप्स। अनि यो केरा चाहिँ रुख ढल्यो क्या साथीहरू। अनि हावा लागेको थियो अलिअलि, त्यो हावाले चाहिँ ढालिदियो होइन। अनि त्यस पछाडि केरा चाहिँ अब सानैमा चाहिँ ढल्यो, त्यही भएर चाहिँ अब यो फाल्नुभन्दा चाहिँ अब हाम्रो भाउजूलाई चाहिँ चिप्स बनाउन आउँछ गरे, त्यही भएर चाहिँ चिप्स बनाउन लाग्नु भएको छ। अनि भाउजूले बनाएपछि चाहिँ चिप्स खाइन्छ है। अनि त्यही साथीहरू, म चाहिँ घरमा आइसकेँ। घरमा आएको पनि म चाहिँ लगभग एक महिनाभन्दा बढी भइसक्यो इन्डियाबाट आएको। अनि मैले चाहिँ इन्डियाबाट आएर होइन, अनि कमाएको पैसाले पनि, इन्डिया कमाएको पैसाले पनि मैले चाहिँ के गरिसकेँ भन्दाखेरिमा चाहिँ जग्गा किनेँ होइन। अनि रोडमा किनेको छु मैले जग्गा चाहिँ होइन। अनि मान्छेलाई चाहिँ बाटो हिँड्ने रोड चाहिँ अनिवार्य चाहिन्छ, त्यही भएर चाहिँ मैले रोडमा जग्गा किनेको छु। त्यस्तो मेन रोडमा त होइन, त्यस्तो शाखा रोडमा हो। अनि त्यस पछाडि अनि मैले घर पनि हाल्न लागेको छु साथीहरू है। अनि घर पनि हाल्न लागेको छु। अनि म तपाईँलाई एकछिनमा देखाउनेवाला छु। अनि मेरो जग्गा, अनि त्यस पछाडि मेरो घर तपाईँलाई देखाउँछु। अनि तपाईँहरू हेरिदिनु होला, अनि सपोर्ट गरिदिनु होला। अनि मेरो बुढी यहाँ छिन्।
हजुर,
अनि कस्तो लागिरहेको तिमीलाई? जस्तो कि हामीले अब घर बनाउँदैछौँ होइन, जग्गा किनेर पनि घर बनाउँदैछौँ, तिमीलाई कस्तो लागिरहेछ?
रमाइलो त लागिरहेछ अब, एकदम दुःख भइरहेछ, अब काम गर्नुपर्छ।
एकदम दुःख भइरहेछ है। अब दुःख त भइ नै हाल्छ अलिअलि घर बनाउन, तर पनि अब हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ मतलब त्यस्तो खासै दुःख त हुन्थेन। तर दुःख दिनमा चाहिँ एक नम्बर हाम्रो यहाँ छोरा हुनुहुन्छ है।
यता चाहिँ
मेरो सानो छोरो, मेरो बड्डो चाहिँ होइन एक नम्बरमा हुनुहुन्छ दुःख दिने, रोको रोइ गर्छ क्या साथीहरू है। त्यही भएर बाबु चाहिँ रोइरहन्छ। अनि बिमारी पनि छ अलिअलि, चिसो भएर चाहिँ उसलाई रुगा लागिरहेछ, नाकबाट सिगान पनि आइरहेछ, त्यही भएर चाहिँ ऊ गरिरहेछ क्या, बिमारी भइरहेछ साथीहरू। अनि अब चाहिँ म तपाईँहरूलाई साथीहरू कहाँ देखाउँछु भन्दाखेरि चाहिँ जस्ट मेरो चाहिँ माथि जग्गा र तपाईँलाई घर देखाउँछु मेरो। अनि मैले चाहिँ घर बनाउँदैछु क्या, मेरो जग्गा पनि हेरौँला, अनि त्यसरी घर पनि हेरौँला बन्दै गरेको। ल अब चाहिँ त्यहाँ गइहालौँ है त साथीहरू।
यसलाई घुमाउने के
हामी चाहिँ जाँदैछौँ है। अनि मेरो बुढी चाहिँ अगाडि अगाडि हिँड्दैछन् साथीहरू, देख्न सक्नुहुन्छ। बुढी तिमी जान लागेको?
काम गर्नु पऱ्यो नि त।
ल ल। अनि मेरो बुढी चाहिँ अगाडि हिँड्दैछन् साथीहरू, मेरो छोरा र मेरो बुढी चाहिँ।
अनि यहाँ चाहिँ मेरो बुवाले पनि काम गर्दै हुनुहुन्छ, त्यहाँ काम गर्दै हुनुहुँदैछ है। घर चाहिँ बन्दैछ कि नयाँ घर हो साथीहरू है। यहाँ रोक। ए बाबु छोरो हो, सानो मान्छे ओ त्यहाँ सानो मान्छे देखिरहनु भएको छ ऊ त्यहाँ मेरो छोरो है। अनि म चाहिँ मेरो छोरालाई चाहिँ म इन्डियाबाट आउनुभन्दा अगाडि चाहिँ मैले देख्न पाएको थिएन है, अगाडि देख्न पाएको थिएन होइन। पछि मेरो छोरालाई देख्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। अनि म चाहिँ भन्छ नि त मेरो छोरा जन्मिन्छ 2 महिना मात्रै बाँकी थियो कि, अब 2 महिनामा चाहिँ मेरो छोरा जन्मिन्छ होइन भनेको चाहिँ थियो। अनि सुत्केरी खर्च जुटाउन सकिन्छ कि भनेर चाहिँ म इन्डिया जान्छु भनेको थिएँ होइन। अनि त्यस पछाडि इन्डिया गएँ होइन, अनि काम पनि राम्रै मिल्यो। त्यस पछाडि म चाहिँ अब ऊ भयो क्या, म चाहिँ अब आउन पाएन। अनि मेरो बुढी चाहिँ अब सुत्केरी भइन् है। अनि त्यस पछाडि तर त्यति बेला सुत्केरीको टाइममा चाहिँ श्रीमानको अति जरुरत हुन्छ, तर के गर्नु है बुढी, हाम्रो त्यस्तै थियो अवस्था है। अब कमाइ गर्नुपर्ने जरुरी थियो साथीहरू, पैसा इम्पोर्टेन्ट थियो, त्यही भएर पनि धेरै हुन त मेरो फ्यामिली इम्पोर्टेन्ट हो, तर पनि मलाई विश्वास थियो कि भगवान्
सबभन्दा पैसा ठुलो रहेछ।
तर के भनेपछि अब मेरो चाहिँ घर पनि थिएन, जग्गा पनि थिएन है होइन। हामी चाहिँ अब हल्का माइतमा चाहिँ बसिरहनु पर्ने अवस्था थियो, त्यही भएर चाहिँ अब साथीहरू है तिनी कुरा चाहिँ पछि गर्दै गरौँला भन्न चाहन्छु। अब चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु कि म फाइनली कहाँ आइसकेको छु भन्दाखेरिमा चाहिँ म आफ्नो जग्गामा चाहिँ आइसकेको छु क्या है।
पानी
म तपाईँलाई देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ यहाँ चाहिँ ड्रम छ है, यो चाहिँ ड्रम हो।
हजुर।
अनि त्यस पछाडि चाहिँ घरेली चाहिँ यही हो साथीहरू, देख्न सक्नुहुन्छ। अनि घरेली चाहिँ यही हो। अनि त्यहाँनिर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु, त्यहाँनिर चाहिँ के छ भन्दाखेरिमा चाहिँ टोयलेटको गड्डा छ क्या है। त्यो टोयलेटको गड्डालाई चाहिँ लास्टमा बनाएको छु टोयलेटको गड्डा। अनि मेरो जग्गा चाहिँ 6 मिटर मात्रै हो। यही हो मेरो चाहिँ घरेली, मैले चाहिँ किनेको। अनि यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, अनि मेरो बुवा चाहिँ एकदम बुढो हुनुहुन्छ, तर पनि एकदम धेरै सहायता गरिराख्नु भएको छ होइन। अनि छोराको लागि चाहिँ धेरै दुःख गर्नुभएको छ। अनि यहाँनिर चाहिँ गिट्ठी छ, गिट्ठी मगाएको थिएँ। अनि मेरो घरेलीको जस्ट बिचमा चाहिँ के परिदियो भन्दाखेरिमा चाहिँ यो चाहिँ पाइप पसिदियो क्या, पाइपले चाहिँ त्यो जग खन्न दिइरहेको छैन, यो चाहिँ हटाउनु पर्नेछ। अनि यहाँ चाहिँ बाल्लो छ, अनि त्यहाँ चाहिँ मेरो बुढी। अनि बुढी, अनि हामीले चाहिँ अब घर हाल्दैछौँ होइन।
हजुर।
अब दुःख त एकदम धेरै हुने होला है। अनि यो दुःखमा तिमीले साथ दिन्छौ त मलाई?
100% दिन्छु।
100% दिन्छौ? हो र। बाबु छोरा, हाई हाई गड्डो छोरा।
सिगान आएर त चिसो भयो।
मेरो बाबु यस्तो बिमार भइरहेको साथीहरू है, मेरो छोरा चाहिँ, अनि त्यही भएर चाहिँ हो। अनि देख्न सक्नुहुन्छ है, जग्गा चाहिँ ऊ त्यो रुख छ नि त, त्यो रुखदेखि हल्का सिधा त्यो रुखसम्मको हो। अनि रुखदेखि चाहिँ होइन यहाँदेखि लगेर होइन ऊ उता पर त्यो रोड छ क्या, त्यहाँनिर एउटा रोड छ। अनि त्यहाँसम्म चाहिँ मेरो जग्गा हो साथीहरू, म तपाईँलाई देखाउँछु है त। तलको चाहिँ साथीहरू है देख्न सक्नुहुन्छ, त्यो चाहिँ स्कुलको बस हो है, त्यो चाहिँ स्कुल छ। अनि नजिकै छ क्या, बच्चा बच्ची पढाउनको लागि पनि सजिलो हुन्छ कि भनेर चाहिँ जग्गा चाहिँ यहाँनिर किन्यो साथीहरू है। रोड चाहिँ म तपाईँलाई देखाउँछु है त, रोड कहाँनिर छ भन्दाखेरिमा चाहिँ अनि रोड चाहिँ यो साथीहरू है। अनि त्यस्तो मेन रोड छैन, शाखा रोड छ। अनि यहाँदेखि माथितिर चाहिँ के जान्छ भन्दाखेरिमा चाहिँ माथि गाउँ पनि छ है। अनि यो चाहिँ सानो सानो रोड छ। अनि यही रोडमा चाहिँ मैले मिटरमा चाहिँ म जग्गा किनेको साथीहरू है। अनि मेरो जग्गा चाहिँ यहाँदेखि होइन त्यस पछाडि ऊ यहाँसम्म साथीहरू, यो छ नि ढिक, मैले आफ्नो जग्गाको एरिया चाहिँ मैले खनेको छु क्या, त्यस्तो छ, छोटो छ होइन। अनि लम्बाइ चाहिँ हल्का धेरै छ, ऊ परसम्म छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ। मेरो बुवा चाहिँ एकदम बुढो हुनुहुन्छ। बुवा हजुर कति वर्षको हुनुभयो अहिले?
म वो 60 कोर्स गरेँ।
60 क्रस गरेर पनि मेरो बुवाले चाहिँ भत्ता खानुहुन्छ है, होइन बुवा? सरकारले चाहिँ मेरो बुवालाई भत्ता दिन्छ। अनि तर मेरो बुवाको उमेर चाहिँ कस्तो भन्दाखेरिमा चाहिँ अहिले चाहिँ घरै बसेर होइन बस्ने उमेर हो, हुन त घरमै बस्नुहुन्छ, तर पनि काम गर्ने उमेर चाहिँ होइन, तैपनि छोरालाई चाहिँ सहायता गर्छु भनेर चाहिँ यहाँनिर चाहिँ खन्न लाग्नु भएको रहेछ। यहाँ देख्न सक्नु गैँती छ है बुवा,
घरको जग्गा खन्न लाग्छु।
घरको जग चाहिँ खन्न लाग्नु भएको छ अरे।
चाँडै छिटै गर्ने भने हो, के गर्ने, गरिब दुखी गरिब दुखी मान्छे पऱ्यौँ बाबु सर।
यो गैँतीले चाहिँ मेरो बुवाले चाहिँ
गरिब दुखी मान्छे के गर्ने, अनि अब एउटा बस्ने बासको लागि हामीले चाहिँ नगरी नहुने अवस्था आयो सर। र यिनी बाली बालक अब लच्चा बच्चा छन्, यिनको लागि पनि हामीले चाहिँ एउटा बस्ने उपाय गर्न लाग्छौँ सर। अनि अब के गर्ने, अलि ठगेर राखौँ भने पनि ठगेर गर्न नसकिने भयो, तत्कालै गर्नुपर्ने भयो। अनि अब छोरापट्टि मेरा छोराहरू 3 भाइ छन्, 3 भाइ छोरा अनि 2 बहिनी छोरी अनि नाति नातिनाहरू छन्। अनि भर्खर मेरो घर एउटा ठाउँमा खोला बर्खा लाग्यो र बर्खाले बाढी पीडित भयो। अनि सुत्ने बस्ने ठाउँ ठौला भएन। ती भइकन मेरो छोराहरू दुःख पाए देश विदेश गरिकन, आज घर घरेली देश विदेश गरिकन कमाइकन आज बस्ने बासहरू गराएका छन् सर। अनि के गरी म बड्डो भइकन पनि मैले सुख पाएको छैन, के गर्ने छोराछोरीको लागि।
ठिक छ, भइहाल्छ। हाम्रो बुवाले चाहिँ आफ्नो दुःखको कुराहरू चाहिँ गर्नुभयो साथीहरू है। हाम्रो चाहिँ कुनै समयमा 2071 सालमा चाहिँ हाम्रो पुरै होइन जग्गाहरू घर सबै बगाएको थियो। अनि त्यसरी चाहिँ हामी पीडित भयौँ एउटा। अनि पीडित भइसकेपछि अब हामी तिन भाइ हो दाईहरूमा, अनि कसैको पनि जग्गा थिएन नि, अनि दाइले पनि, ठुलो दाइले पनि विदेश गएर कमाएर जग्गा जोड्नुभयो।
कसैको जग्गा छैन।
यसरी नै मादाले पनि विदेश गएर कमाएर जग्गा जोड्नुभयो। अनि त्यसरी मैले पनि इन्डिया गएर चाहिँ कमाएर चाहिँ मैले पनि घर जग्गा चाहिँ बनाउन लागेको छु। जग्गा चाहिँ किनिसकेको छु। अनि जग्गा चाहिँ घर चाहिँ मैले अब बनाउनु पर्ने छ। त्यही भएर चाहिँ मेरो बुढो बुवाले चाहिँ मलाई सहायता गर्न लागेको छ त्यो साथीहरू।
अनि।
हो बुढी किन हो यसरी यार बिमारी भइरहेको छ यार बाबु?
चिसोले गर्दा।
औषधि गर्नु जानुपर्छ या
आउँछ।
जाने रोएको मात्रै लिएर आउनुपर्छ नि, मतलब के रुगा लागेको मात्रै। साथीहरू अब बाबुको नाकबाट चाहिँ सिकान आइरहेछ। अब चिसोको समय छ नि त, त्यही भएर। अनि त्यही भएर चाहिँ अब बाबुलाई चाहिँ हस्पिटल लाउनुपर्छ कि भन्ने लागिरहेछ। अब लगाउन सकिन्छ त्यही हो साथीहरू है। अनि तपाईँलाई चाहिँ मैले आज देखाएँ कि मैले जस्ट होइन, अनि एउटा चाहिँ उ गरेको मेरो चाहिँ म इन्डिया आएबाट आएदेखिको मेरो चाहिँ यो फर्स्ट भ्लग हो। अनि आगामी दिनहरूमा चाहिँ म बनाइराख्नेछु। आगामी दिनहरूमा नै कि म भोलि पनि मेरो भ्लग आउँछ, पर्सि आउँछ, हरेक डेली भ्लग आउँछ। कुनै दिन मेरो च्यालेन्ज भिडियो हुनेछ, कुनै दिन यस्तो होइन हुन्छ नि त खाना खाएको यताउति हुन्छ नि त, त्यस्तो खालको तपाईँहरूलाई इन्टरटेनिङ दिने खालको चाहिँ मैले भिडियोहरू चाहिँ मैले बनाउने चाहिँ मैले कोसिस गर्नेछु। अनि तपाईँहरूले डेली हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। अनि भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु है त।